LIC presents Sadgamaya Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Potato Chips. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. वैदेशिक रोजगार व्यवसायी सङ्घ। Media partner Janabal.com. Digital partner Nepali Network. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.
बिमा कुनै पनि समस्याको जोखिमको नियन्त्रण गर्ने या त्यसलाई चाहिँ न्यूनीकरण गर्ने दोहोरो सम्झौता हो। आदरणीय दर्शक, म तपाईहरुलाई यो आजको कन्क्लेभमा हार्दिक स्वागत गर्छु। नेपालमा बिमाको पहुँच विस्तार भएको छ, तर जनविश्वास र सेवाको गुणस्तर सुधार गर्न सकिएको छैन। दाबी भुक्तानीमा हुने ढिलाइ, सही सूचनाको अभाव र प्रभावकारी नियमन हुन नसक्दा बिमा क्षेत्र थप चुनौतीको सामना गरिरहेको छ। अर्कोतर्फ हेर्ने हो भने वर्ष अगाडि मात्र सरकारले लागू गरेको स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी हुन नसक्नु यसको ज्वलन्त एउटा उदाहरण हो। यसलाई सुदृढ, पारदर्शी र डिजिटल सेवामा बढावा गर्ने हो भने नागरिकको भरोसा बढ्न सक्छ। कसरी बढाउन सकिन्छ त बिमा क्षेत्रमा नागरिकको भरोसा? बिमा क्षेत्र कमजोर बन्दा अर्थतन्त्रमा कस्तो असर पर्छ? समय समयमा हुने आन्दोलनको मार खेपिरहेको बिमा क्षेत्रले कसरी राख्छ दाबी भुक्तानीको सन्तुलन? आज हामी यही विषयमा चर्चा गर्नको लागि यो कन्क्लेभमा आमन्त्रण गरेका छौँ बिमा क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरूलाई। यो आजको कन्क्लेभको अध्यक्षताका लागि म आमन्त्रण गर्छु बिमा प्राधिकरणका इन्फर्मेसन चिफ पूर्ण बहादुर थापा, उहाँलाई आजको कार्यक्रमको अध्यक्षताका लागि हार्दिक आमन्त्रण गर्छु। पूर्ण सर, हार्दिक स्वागत छ आजको कार्यक्रममा।
धन्यवाद।
प्लिज, तपाईँको अनुमतिले म कार्यक्रम अगाडि बढाउँछु।
प्लिज।
म आजको कार्यक्रमलाई, यो कन्क्लेभलाई अगाडि बढाउने अनुमति चाहन्छु। दर्शक, आज किनोट स्पिकरको रूपमा लामो समयदेखि कानुनको माध्यमबाट बिमाका समस्याहरूको निराकरण गर्न लागिराख्नुभएका र यसका क्षेत्रमा लामो अनुभव लिनुभएका अधिवक्ता हुनुहुन्छ सुदर्शन गिरी। म सुदर्शन गिरीलाई किनोट स्पिकरको रूपमा यहाँ आमन्त्रण गर्छु। मञ्चमा आउँदै हुनुहुन्छ अधिवक्ता सुदर्शन गिरी। सुदर्शनजी, welcome. Please sir. लेखेर नथाक्ने, भनेर पनि नथाक्ने, बारम्बार यी विषयवस्तुहरू उठाइरहने दुईजना पत्रकारहरू आज हाम्रा कमेन्टेटरहरू हुनुहुन्छ, जसले आर्थिक अर्थतन्त्रलाई नजिकबाट निहाल्नु भएको छ र बिमाका समस्याहरू पनि उठाउँदै आउनुभएको छ। म विष्णु तारुके, आर्थिक क्षेत्रका अगुवा पत्रकार, उहाँलाई आजको कमेन्टेटरको रूपमा आमन्त्रण गर्छु। आउँदै हुनुहुन्छ विष्णु तारुके, जसले यसका विषयमा लामो समयदेखि कलम चलाइरहनु भएको छ।
हस्, धन्यवाद सर।
विष्णुजी, welcome. Please sir. त्यसै गरी आर्थिक बिटमा लामो समयदेखि काम गरिराख्नुभएका र अर्थतन्त्रलाई नजिकबाट नेपालको अर्थतन्त्र हेर्नुभएका र बिमाको समस्यालाई उजागर गर्दै आउनुभएका अर्का पत्रकार हुनुहुन्छ अच्युत पौडेल। म अच्युत पौडेलजीलाई आजको कार्यक्रममा कमेन्टेटरको रूपमा आमन्त्रण गर्छु। उहाँ पनि एक प्रबुद्ध पत्रकार हुनुहुन्छ। अच्युतजी, welcome. Please. हामीले प्रारम्भिक रूपमा विषय उठानका लागि एउटा कार्यपत्र बनाएका छौँ। हेर्नुहोस् हाम्रो एउटा भिडियो कार्यपत्र।
बीमा व्यवसायको आरम्भले नेपालमा पनि 7.5 दशक पूरा गरिसकेको छ। नेपालमा विक्रम सम्वत 2004 मा स्थापना भएको नेपाल माल चलानी तथा बीमा कम्पनी लिमिटेड नै प्रथम बीमा कम्पनी भएको इतिहास छ। 2025 सालदेखि नै राष्ट्रिय बीमा संस्थानले बीमाका क्षेत्रमा उल्लेखनीय कार्य गर्दै आएको थियो। अरू पनि केही कम्पनी 2046 साल अघि खुले, तर बीमा ऐन 2049 पछि बीमाको सङ्ख्यात्मक विस्तार भयो। यति बेला मुलुकमा 14वटा जीवन बीमा कम्पनी, 14वटा निर्जीवन बीमा कम्पनी र 2 पुनर्बिमा कम्पनी, माइक्रो बीमा कम्पनी गरी 37 बीमा कम्पनीले सेवा दिइरहेका छन्। समग्र बीमामा नागरिकको पहुँच 50% मात्र पुग्न सकेको तथ्याङ्कले अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा बीमाबाट वञ्चित रहेको देखाउँदछ। भविष्यमा आर्थिक तथा भौतिक क्षति हुन सक्ने जोखिमबारे कसैलाई थाहा छैन, तर यो जहाँ र जहिले पनि हुन सक्ने अनुमान गरी भोलि हुन सक्ने जोखिमको न्यूनीकरण गर्न बीमा गर्ने गरिएको पाइन्छ। जीवन बीमा कम्पनीहरूले अर्थतन्त्रको विभिन्न क्षेत्रमा 8 खर्ब 29 अर्ब 50 करोड 62 लाख लगानी गरेको तथ्यहरू पाइन्छ। प्राधिकरणका अनुसार नेपालका बीमा कम्पनीहरूले बैंकको मुद्दती निक्षेप, नेपाल सरकारको ऋणपत्र पत्र, घर जग्गा, सूचीकृत कम्पनीहरूको साधारण सेयर, बैंक तथा वित्तीय संस्थाहरूको अग्राधिकार संस्थापक सेयर, कृषि, पर्यटन र जलस्रोत लगायतका पूर्वाधार क्षेत्र, नागरिक लगानी कोष तथा अन्य कोषमा लगानी गरेका छन्। विवरण अनुसार जीवन बीमा कम्पनीहरूले कुल 6 खर्ब 6 अर्ब 70 करोड 29 लाख रुपैयाँ बैंक तथा वित्तीय संस्थामा मुद्दती निक्षेपमा राखेका छन्। बैंक तथा वित्तीय संस्थाहरूको निक्षेपको मुख्य स्रोत बीमा कम्पनीहरू हुन्। जीवन बीमा कम्पनीहरूले क वर्गका ब्याङ्कमा 5 खर्ब 47 अर्ब 99 करोड 61 लाख मुद्दती निक्षेपमा लगानी गरेका छन्। त्यस्तै ख वर्गमा 56 अर्ब 8 करोड 98 लाख रुपैयाँ विकास ब्याङ्कमा लगानी गरेका बीमा कम्पनीहरूले ग वर्गको फाइनेन्स कम्पनीमा 6 अर्ब 44 करोड 70 लाख रुपैयाँ लगानी गरेका छन्। त्यस्तै पूर्वाधार ब्याङ्कको मुद्दती निक्षेपमा 7 अर्ब 17 करोड रुपैयाँ लगानी गरेका छन्। नेपाल बीमा प्राधिकरणको तथ्याङ्क अनुसार 14 जीवन बीमा कम्पनीहरूले यस अवधिमा 4 खर्ब 58 अर्ब 30 करोड रुपैयाँ लगानी गरेका हुन्। जीवन बीमा कम्पनीहरूले मुद्दती निक्षेपबाट बाहिर निस्कँदै विभिन्न क्षेत्रमा समेत लगानीको दायरा बढाएर अगाडि लगिरहेका छन्। बीमा प्राधिकरणले बीमा कम्पनीहरूको लगानीको दायरा विस्तार गर्न बीमा कम्पनीहरूलाई लगानी सम्बन्धी निर्देशिका जारी गरेसँगै कम्पनीहरूले लगानीको दायरा बढाउँदै लगिरहेको देखिन्छ। त्यसमध्ये बैंक तथा वित्तीय संस्थाको मुद्दती निक्षेप 68.46% लगानी रहेको छ। जीवन बीमा कम्पनीहरूले कुल लगानी मध्ये 66.65% वाणिज्य ब्याङ्कहरूको मुद्दती निक्षेपमा लगानी गरेका छन्। यस्तै विकास ब्याङ्कहरूको मुद्दती निक्षेपमा जीवन बीमा कम्पनीहरूले कुल लगानीको 1.55%, फाइनेन्स कम्पनीहरूको मुद्दती निक्षेपमा 0.21% र नेपाल पूर्वाधार ब्याङ्कको निक्षेपमा 0.054% गरी 68.46% लगानी गरेका हुन्। प्राधिकरणको तथ्याङ्क अनुसार जीवन बीमा कम्पनीहरूले वाणिज्य ब्याङ्कको मुद्दती निक्षेपमा 3 खर्ब 5 अर्ब 46 करोड रुपैयाँ, विकास ब्याङ्कहरूको मुद्दती निक्षेपमा 7 अर्ब 9 करोड 55 लाख रुपैयाँ, फाइनेन्स कम्पनीहरूको मुद्दती निक्षेपमा 96 करोड 99 लाख रुपैयाँ र नेपाल पूर्वाधार ब्याङ्कको निक्षेपमा 25 करोड रुपैयाँ लगानी गरेका छन्। नेपाल बीमा प्राधिकरणको तथ्याङ्क अनुसार जीवन बीमा कम्पनीहरूले कृषि तथा पर्यटन क्षेत्रमा 41 अर्ब 14 करोड 41 लाख रुपैयाँ, घरजग्गामा 36 करोड 24 लाख रुपैयाँ र अन्य क्षेत्रमा 37 अर्ब 94 करोड 40 लाख रुपैयाँ लगानी गरेका छन्। जीवन बीमा कम्पनीहरूले सेयर बजारमा 65 अर्ब 5 करोड रुपैयाँ मात्रै लगानी गरेका छन्। सेयर बजारमा भने कुल लगानीको 14.19% मात्रै रकम भित्रिएको हो। जीवन बीमा कम्पनीहरूले सूचीकृत पब्लिक कम्पनीहरूको साधारण सेयरमा 8 अर्ब 54 करोड 97 लाख, बैंक तथा वित्तीय संस्थाको अग्राधिकार सेयर तथा ऋणपत्र 28 अर्ब 70 करोड 61 लाख, सूचीकृत पब्लिक सुरक्षित डिभेन्चरमा 21 अर्ब 51 करोड रुपैयाँ, नेपाल सरकारको बचत पत्र तथा ऋणपत्रमा 2 अर्ब 4 करोड 53 लाख रुपैयाँ, म्युचुअल फन्ड तथा नागरिक लगानी कोषमा 4 अर्ब 25 करोड 30 लाख रुपैयाँ गरी सो बराबरको रकम लगानी गरेका हुन्। सन् 1762मा बेलायतका नागरिक एडवर्ड रोब मोरर्सले Society for Equitable Insurance on Lives and Survivorship नामक जीवन बीमा कम्पनी खोलेका थिए। भनिन्छ उनले सकेसम्म वैज्ञानिक तरिकाले जीवन बीमाको फ्रेमवर्क तयार पारेका थिए। विवरण अनुसार सबैभन्दा धेरै लगानी नेपाल लाइफ इन्सुरेन्स कम्पनीले गरेको छ। सो कम्पनीले 77 अर्ब 28 करोड 36 लाख 32 हजार रुपैयाँ विभिन्न क्षेत्रमा लगानी गरेको छ।
त्यस्तै एलआइसी नेपालले 57 अर्ब 63 करोड 94 लाख 42 हजार रुपैयाँ लगानी गरेको छ। त्यस्तै नेसनल लाइफ इन्सुरेन्स कम्पनीले 34 अर्ब 17 करोड 10 लाख 60 हजार रुपैयाँ लगानी गरेको छ। सरकारी लगानीको राष्ट्रिय बीमा संस्थानले 28 अर्ब 68 करोड 99 लाख 76 हजार रुपैयाँ लगानी गरेको छ भने एसियन लाइफले 20 अर्ब 83 करोड 30 लाख 7 हजार रुपैयाँ, त्यसैगरी मेट लाइफले 20 अर्ब 69 करोड 83 लाख 15 हजार रुपैयाँ लगानी गरेका छन्। त्यस्तै सूर्य लाइफले 9 अर्ब 31 करोड 65 लाख 80 हजार रुपैयाँ, गुराँस लाइफले 9 अर्ब 31 करोड 14 लाख 88 हजार रुपैयाँ र प्राइम लाइफले 14 अर्ब 6 करोड 61 लाख 62 हजार रुपैयाँ विभिन्न क्षेत्रमा लगानी गरेका छन्।
म पहिले विष्णु तारुकेजीसँग जान चाहन्छु। विष्णुजी, यिनै पेरिफेरीमा रहेर विषय उठानका लागि म अनुरोध गर्छु।
मूल कुरा यो लगानीको विषयबाट अलिकति म प्रस्तुत गर्छु। अहिले बजारमा चरम रूपमा चाहिँ जुन बिमा कम्पनीहरूको धेरैको अहिले दोस्रो त्रैमासिक विवरणहरू पनि प्रकाशन हुँदै आइरहेका छन्, तर त्यसमा पनि हामीले मुख्य रूपमा चाहिँ हेर्दाखेरि उनीहरूको चाहिँ त्यो लगानीको दायरा साँघुरो हुँदाखेरि चाहिँ जुन खालको ब्यालेन्स सिटमा प्रभाव परेको छ त्यो चिजलाई चाहिँ अलिकति अब बिमा प्राधिकरणले यो बारेमा बिमा प्राधिकरणको लगानी निर्देशिका पनि यहाँले स्वीकृत गरिसक्नु भएको छ होइन। म पूर्ण सरलाई चाहिँ प्रश्न गर्न चाहन्छु, के छ अब यो जुन यसभन्दा अगाडि बिमा सङ्घबाट आएका प्रस्तावहरू अथवा यो वैदेशिक लगानी डिभेन्चर ऋणपत्रमा लगानी सम्बन्धी एउटा चाहिँ प्रस्तावहरू आएको छ, यसमा चाहिँ अब बिमा प्राधिकरणले कसरी चाहिँ यसलाई अगाडि बढ्न सक्छ? यो जुन जेनजी आन्दोलनपछि एकदमै धेरै बिमा कम्पनीहरूमा चाहिँ जुन दायित्वको जुन चाप परेको छ होइन, जुन दाबी भुक्तानीको चाप, त्यो दाबी भुक्तानीको चापको अहिले पर्सेन्ट हेर्ने हो भने धेरै न्यून मात्रामा भइराखेको छ होइन। त्यसका पनि दाबी भुक्तानीका पनि अब आफ्ना प्रक्रियाहरू हुन्छ होइन। त्यसमा चाहिँ अब सर्वेयरका रिपोर्टहरू, अरू विभिन्न खालका चाहिँ कागजी प्रक्रियाहरू। हाम्रो नेपालीहरूको कल्चर के छ भने हामी चाहिँ एकदमै चाहिँ त्यो अब मेरो क्षति भयो भन्छौँ, हामी चाहिँ त्यसलाई चाहिने डकुमेन्टहरू कागजहरू छ नि हामीले समयमा उपलब्ध गराउँदैनौँ होइन। त्यसका पनि आफ्ना प्रक्रियाहरू छन्। त्यो प्रक्रियालाई पनि हामीले चाहिँ अब त्यसलाई फुलफिल गरेर कम्पनीमा दाबीको लागि आवेदन दिइसकेपछि पनि कतिपय चाहिँ आम बिमितहरूले चाहिँ समयमै नपाएको गुनासोहरू पनि आइरहेको हामीले पाउँछौँ। त्यो चिजमा पनि अलिकति बिमा प्राधिकरणले अब आफ्नो लेभलबाट कसरी काम गरिराखेको छ। अब यो पूर्ण रूपमा चाहिँ यो दाबी भुक्तानीलाई अब हामीले पूर्ण रूपमा कार्यान्वयनमा लानलाई कति समय लाग्छ होइन, र त्यो पछि अब बिमा कम्पनीहरूमा अहिले ठुलो चाहिँ चाप देखिया छ, फन्डको चाप भनौँ न, उनीहरूसँग रहेको रिजर्भ फन्डदेखि लिएर विभिन्न खालका फन्डहरूलाई चाहिँ परिचालन गर्दा पनि बिमा कम्पनीहरू चाहिँ अझै नन लाइफ बिमा कम्पनीहरू चाहिँ केही समय उहाँहरूको ब्यालेन्स सिट चाहिँ एकदम चाहिँ सङ्कुचित हुने अवस्था पनि देखिया छ। त्यो चिजलाई अब थप बजार व्यवस्थापनको लागि पनि अहिले बजारमा एकदम आर्थिक शिथिलताले गर्दाखेरि चाहिँ अहिले ब्याङ्कहरूको लगानी चाहिँ बिस्तारै सङ्कुचित हुँदै गइरहेको अवस्थामा चाहिँ अहिले उनीहरू बिमा कम्पनीहरूको चाहिँ नयाँ व्यवसाय पनि बढ्न नसकिरहेको अवस्था पनि छ भने एकातिर अर्को दाबी भुक्तानीको चाप पनि बढिराखेको छ। र अरू अब बिमा अहिले लगानीको मेन अहिले हामीले हेर्नुपर्ने भनेको बिमा कम्पनीहरूले लगानीको अपर्च्युनिटिज नै छैन भन्ने खालको कुरा पनि आइराखेको छ। अर्को कुरा अलि अगाडि मात्रै एउटा चाहिँ इन्सुरेन्स कम्पनीको सिओ क्लबमा एकजना सिओले मलाई भन्नुहुन्थ्यो, एउटा चाहिँ राम्रो हाइड्रो पावर प्रोजेक्ट आएको छ, त्यसमा चाहिँ लगानी गरौँ भनेर चाहिँ उहाँले प्रस्ताव राख्दाखेरि कोही सिओ कम्पनीहरूले पनि चासो देखाएनन् भन्ने खालको कुरा होइन। अब यो ठुला ठुला इन्फ्रास्ट्रक्चरहरू पनि अब बिमा कम्पनीहरूको त ठुलो लङ टाइमको लागि चाहिँ उनीहरूको फन्ड हुन्छ, त्यो फन्डलाई चाहिँ लगानी गर्न सक्ने अब हामीसँग एक्सपिरियन्स भनौँ न अलिकति अब हामीसँग त्यो खालको नभएको हो कि।
धन्यवाद विष्णुजी। अच्युतजी, तपाईँ लामो समयदेखि आर्थिक बिटमै काम गरिरहनु भएको छ। केही विषय उठान चाहिँ विष्णुजीले गर्नुभयो। थप तपाईँलाई लागेका विषयवस्तुहरू जो आजका हाम्रा चेयर हुनुहुन्छ उहाँले ऱ्यापअप गर्दा समग्र विषय राख्नु नै हुनेछ। तपाईँलाई लागेका विषय उठानका लागि अनुरोध गर्छु।
मूलत नेपालमा बिमा व्यवसाय जुन संसारभर नै जोखिम वहन गर्ने एउटा सशक्त माध्यमका रूपमा भनेर बुझिन्छ। अनिवार्य बचत, जोखिम हस्तान्तरण, जोखिम वहन गर्ने भनेर। र हामी कहाँ लगभग लगभग 8 दशक बित्न लागेको छ बिमा सुरु भएको संस्थागत रूपमा। त्यसरी गर्दै गर्दाखेरि अहिले 14 निर्जीवन र निर्जीवनतर्फै 4वटा लघु बिमा, त्यसै गरी 14वटा जीवन बिमा र जीवन बिमातर्फै अरू 3वटा लघु बिमा र 2वटा पुनर्बिमा कम्पनीहरू अहिले क्रियाशील भइरहँदाखेरि कभरेजको हिसाबले हेर्ने हो भने अहिले वैदेशिक रोजगारीमा गएकाहरू समेतलाई जोड्दाखेरि झन्डै झन्डै 50% हाराहारीमा हामी पुग्न खोजेका छौँ, 49.50। र वैदेशिक रोजगारीमा जानेहरू बाहेककोलाई हेर्ने हो भने 40% भन्दा कम, 39 दशमलव केही प्रतिशत अहिले कभरेज छ। अर्को निर्जीवन बिमातर्फको हेर्ने हो भने एकदमै ठुलो हिस्सा अहिले बिमाको दायरामा आउनै सकेका छैन। यदि निर्जीवन बिमातर्फका त्यस्ता भौतिक संरचनाहरू सरकारी तर्फका पनि सामुदायिक तर्फका तिनीहरूलाई पनि बिमामा यदि जोडिन्थ्यो भने त्यतापट्टिको जोखिम वहन त हुन्थ्यो नै, ठुलो क्षतिबाट बच्न सकिन्थ्यो। त्यो नहुँदाखेरि त्यतातर्फको बजार चाहिँ अझ धेरै बाँकी छ। अब हामी कहाँ अहिले बिमा क्षेत्रमा भोगिरहेका समस्याहरू त्यतातर्फ अलिकति बढी केन्द्रित गर्नु जस्तो लागेको छ। अब हामीसँग बिमा प्राधिकरण जुन नियामक निकाय पनि हो, त्यो सबै हेर्ने भएको हुनाले त्यहाँबाट प्रतिनिधि हुनुहुन्छ। त्यसै गरी यसै क्षेत्रलाई, बिमा क्षेत्रलाई नै बढी पैरवी गरिरहनुभएका अधिवक्ता सुदर्शन सर हुनुहुन्छ। त्यसो भए हुनाले हामीले अहिले यो कभरेज नबढ्नु, धेरैतिर नबढ्नु, नपुग्नुमा चाहिँ एकातर्फ हेर्दाखेरि चाहिँ बिमाको बजार अझै आधामा मात्रै पुगेको छ भनेपछि आधा त बाँकी रहेछ नि, धेरै बजार हामी त्यहाँ जान सकिरहेका रहन्छौँ। तर बजार पहुँचमा अर्को समस्या चाहिँ के भयो भने सचेतनाको कमी। एकदमै बिमालाई हामी अनिवार्य बचत र जोखिम हस्तान्तरण, जोखिम वहन गर्ने अर्को माध्यम हो भनेर भनिरहेका छौँ, तर त्यो कुरा अहिले आम मानिसले बुझिरहेका छैनन् एउटा कुरा। र हामीले त्यो क्षेत्रमा अलि धेरै नै काम गर्नुपर्छ। यसलाई चाहिँ खर्च गर्ने प्रवृत्तिको रूपमा के, जस्तो मैले चाहिँ त्यता खर्च गरिरहेको छु बिमा गर्ने, किस्ता बुझाउने कुरा, प्रिमियम तिर्ने कुराहरूमा पनि त्यो ढङ्गको बुझाइ छ, तर त्यस्तो होइन, जोखिम घटाइरहेको छु, मैले अनिवार्य बचत गरेको छु, मेरो भविष्यका लागि पनि हो, वर्तमानकै लागि पनि हो भन्ने ढङ्गले त्यो बुझाउनको निम्ति सबै पक्ष लागि पर्नुपर्ने एउटा देखिन्छ। अर्को यो दाबी भुक्तानीको कुरा, अहिले केही प्रसङ्गहरू पनि आए, तर यो दाबी भुक्तानीमा चाहिँ विशेष गरी जो बिमा सेवा प्रदायक कम्पनीहरू छन् उनीहरूबाट एउटा सेलिङ गर्ने बेलामा मिस सेलिङ, विभिन्न प्रलोभनै भनौँ, नारा नै भनौँ, आकर्षक विज्ञापनहरू अनेक गरेर सेलिङ गर्ने, तर जब त्यो कार्यक्रमहरू बिक्छन् बिमाको, तर पछि दाबी भुक्तानीमा चाहिँ झन्झट, कागज मिलेन, के मिलेन, यताउति भन्ने धेरै कुराहरूले गर्दाखेरि भुक्तानीको समस्याहरू एकदमै जटिल रूपमा उठिराखेको हामी पाउँछौँ। त्यसमा धेरै इस्युहरू आउँछन्। अर्को यो सरेन्डर गर्ने मात्रा जीवन बिमातर्फको एकदमै धेरै छ। जस्तो सुरुमा किन्न त किन्यो उसले, प्रिमियम एउटा स्किम लियो, तर रेगुलर रूपमा त्यो चाहिँ आम्दानीसँग पनि जोडिने विषय होला। कोहीलाई अब आधारभूत चिज लाउने, खानेकुरा, शिक्षा दीक्षा, स्वास्थ्य यी आदिका कुराहरूमै समस्या छ भनेदेखि उसले बिमाको लागि अझ हामीले बुझाउन नसकेकै कारणले हो, भोलिका लागि भन्ने छ नि त। त्यो भएको हुनाले उसलाई आजै समस्या छ भने भोलि त कसरी भोलिका लागि उसले गर्न सक्छ। त्यो भएर अलिकति आम्दानी आय स्तरलाई बढाउनु पर्ने कुराहरू पनि होला। त्यसले गर्दाखेरि यो सरेन्डर गर्नेहरू अलि बढी नै भइरहेका छन्। यो पनि एउटा चुनौती हो जस्तो लाग्छ। अनि सङ्ख्यात्मक रूपमा अहिले कम्पनीहरूको सङ्ख्या हुन त हामी कहाँ अझ धेरै कम्पनीहरू बिचमा मर्ज एन्ड एक्विजिसनमा गएर केही घटे पनि र त्यो क्रम अझ बढ्ला पनि, ब्याङ्किङमा जस्तै बिमामा पनि अझ आउँछ होला भन्ने अपेक्षा गरौँ। किनभने हाम्रो मुलुक भौगोलिक हिसाबले, जनसङ्ख्याका हिसाबले, अरू क्षमता अर्थतन्त्रका हिसाबले पनि सानै मुलुक हो। सङ्ख्यात्मक रूपले अहिले जति बिमा कम्पनीहरू क्रियाशील छन् ती पनि अलि धेरै नै हुन् कि सङ्ख्यात्मक रूपमा उनीहरू घटाएर उनीहरूको संस्थागत क्षमता वृद्धि गरेर प्रतिस्पर्धी क्षमता चाहिँ अझ बढाउन सकियो भनेदेखि राम्रो हुन्थ्यो कि भन्ने पनि लाग्छ। त्यसमा अब बिमा प्राधिकरण तत्कालीन बिमा समितिदेखि नै सुरु भएको थियो यो मर्ज लगायतको प्रयासमा, त्यो पनि अगाडि जाला। त्यसै गरी अहिले यो प्राविधिक पक्ष डिजिटलाइजेसनको कुराहरूमा, त्यसमा यो भुक्तानीका कुराहरूमा, अरू सेवा लिने कुराहरूमा पनि जुन हामी समय अनुसारको त्यसलाई स्तरोन्नति गर्न सकेका छौँ कि छैनौँ भन्ने पनि अर्को प्रश्न हो। कतिपय अवस्थामा यसमा पनि केही झन्झट बेहोर्नु परेको, नसकेको भन्ने हुन त सेवा ग्राहीहरू, बिमितहरू उनीहरू आफै पनि त्यसमा अभ्यस्त हुन नसकेर पनि त्यो समस्या आएको हुनसक्छ। संस्थाहरूले त ल्याएकै हुन्छन् डिजिटल भुक्तानीदेखि अरू कुराहरू। त्यसै गरी यो संस्थाहरूकै मानव संसाधन र क्षमता विकासका कुराहरू त्योतर्फको पनि। अर्को यो पुनर्बिमा, हामी कहाँ दुईवटा कम्पनी छन्, तर त्यसको भुक्तानीमा पनि अझ विदेशी पुनर्बिमा कम्पनीहरूमा हाम्रो निर्भरता अझै बढिराखेको हो कि हाम्रो यहीँको पुनर्बिमा कम्पनीहरूको क्षमता अझै बढाइनु पर्ने हो कि त्यता। त्यस्तै गरी यो प्राकृतिक विपत्ति र जोखिमका कुराहरूमा, हुलदङ्गाका कुराहरूमा अब जति जति क्षति हुन्छ यो चाहिँ आम प्रश्न जस्तै हो, किनभने भइपरि आउने भवितव्यका कुराहरूलाई मात्रै टार्ने बिमाले भन्ने खालको हुन्छ। तर यो प्राकृतिक विपत्तिका कुराहरू, आगलागीका कुराहरू, कतिपय त्यस्ता घटनाहरूको चाहिँ बिमाको दाबी भुक्तानी नपाइने, क्लेम नलाग्ने भन्ने खालको कतिपय कुराहरूले गर्दाखेरि पनि त्यसमा समस्या भइराखेको देखिन्छ। स्वास्थ्य बिमाको एउटा प्रसङ्ग पनि मैले यहाँनिर जोड्नु सान्दर्भिक हुन्छ भन्ने ठाने, किनभने बिमा त बिमा नै हो, एउटाको कारणले गर्दाखेरि अरू बिमा व्यवसाय अरू क्षेत्रलाई पनि समस्या पार्न सक्छ। जस्तो कोभिड कालमा कोरोना बिमा गरियो, अब त्यो गर्न हुन्थ्यो हुन्न थियो, महामारीको बेलामा त्यो गर्न मिल्थ्यो मिल्दैन थियो, आफ्नो ठाउँमा छ। हामीसँग नियामकका प्रतिनिधिज्यू पनि हुनुहुन्छ, पैरवी गरिरहनु भएको अधिवक्ता पनि हुनुहुन्छ। त्यतिखेर आक्रामक रूपमा बिमा कम्पनीहरूले चाहिँ कोरोना बिमा गराए, त्यसको दाबी भुक्तानी अहिलेसम्म भएको छैन, ठुलो रकम बाँकी नै छ, अझै पनि यो विषय अझै सल्टिन सकेको छैन। त्यसले गर्दाखेरि यो बिमा पनि गर्ने विषय हो र भने जस्तो एउटा नराम्रो इम्प्याक्ट पर्न गएको छ। यो निर्जीवनतर्फको फेक क्लेम गर्ने कुराहरू, जस्तो कतिपय चाहिँ कर्पोरेट इन्ट्रेस्ट बाजिएर एउटै प्रवर्धक छ बिमा कम्पनीको र त्यही प्रवर्धकको कुनै उद्योग छ, उसले त्यो उद्योगको यता ल्याएर बिमा गरेको छ र यो फेक क्लेम गरेर भुक्तानी लिएका पहिलाका त धेरैवटा काण्डहरू थिए, अभिलेखमा होला, पक्कै पनि प्राधिकरणको अभिलेखमा पनि होला, हामी धेरैले बुझ्या पनि छौँ। र त्यस्ता कुराहरूमा पछिल्लो समय एउटै प्रवर्धक रहेको कम्पनीमा उसैको उद्योगको बिमा गर्न नपाइने भनेर एउटा टाइट पनि गर्न खोज्या, त्यसको अवस्था चाहिँ के छ अब हाम्रो पूर्ण सरबाट आउला। अनि यो चाहिँ ठुलो चुनौती हो हाम्रो बिमा क्षेत्रको लागि र यसका लागि चाहिँ हामीले के के गर्न सक्छौँ, प्राधिकरणले अब के गर्छ भन्ने विषय मैले अहिले सुरुमा यति राख्न चाहेँ। थप अरू विषयहरू केही आए भनेदेखि हामी थप छलफल गर्नेछौँ।
दुवैजना पत्रकार साथीहरूलाई धन्यवाद विषय उठानका लागि। अब म सुदर्शन गिरीजीसँग जान्छु। उहाँ लामो समयदेखि यो बिमा क्षेत्रको पैरवी गरिरहनु भएको छ, बहस गरिरहनु भएको छ, यसैको हकितका लागि उभिरहनु भएको छ र राम्रोसँग यसका बारेमा ज्ञान पनि राख्नुहुन्छ। उहाँहरूले उठाएका विषय र हामीले सुरुमा राखेको विषय यी दुइटैलाई समेटेर र आफ्ना धारणाहरूसहित किनोट स्पिकिङका लागि सुदर्शन गिरीजीलाई म अनुरोध गर्छु।
विदेशमा चाहिँ बिमा गर्ने भनेको चाहिँ जेनरली आम धारणा चाहिँ त्यो जोखिम वहन नै हो, सुरक्षित कसरी हुने भन्ने छ। नेपालको केसमा चाहिँ यो लगानी पनि मानिएको छ। धेरैजसो बिमितहरूको एउटै मात्रै गुनासो छ, हाम्रो लगानीमा हामीले गरेको बचत भनौँ, लगानी भनौँ, बिमा भनौँ, त्यसबाट आउने प्रतिफल चाहिँ कम भयो है भन्छ। यो प्रतिफलको हिसाबले हेरिने हुनाले बिमालाई हेरिनु पर्थ्यो सुरक्षाको हिसाबले, सुरक्षणको हिसाबले, त्योभन्दा पनि प्रतिफलको हिसाबले हेर्दाखेरि अहिलेको लागि, अहिलेको परिस्थितिमा बिमा कम्पनीहरूको लागि त्यो लगानीमा विविधीकरण नहुनु, नयाँ नयाँ क्षेत्रहरू पहिचान नगर्नु, साँच्चै नै त्यो आगामी दिनहरूमा यही अवस्था रहने हो भने, तरलताको अवस्था यति नै पर्याप्तता भइराख्ने हो भने यो अप्ठ्यारो देख्छु। यसको बारे सोच्नुपर्ने, विचार गर्नुपर्ने कुरो छ। त्यसै गरी उहाँले दोस्रो प्रश्न उठाउनु भएको थियो बिमा दाबी भुक्तानीको बारेमा। अब यो बिमाको प्रमुख आकर्षण भनेकै दाबी भुक्तानी हो। बिमा सुरुमा इनरोलमेन्ट गरेदेखि, बिमा कम्पनीमा बिमा शुल्क बुझाएर बिमा सुरुवात गरेदेखि दाबी भुक्तानी नहुन्जेलसम्म एउटा लामो चरण पार गर्नुपर्ने हुन्छ। त्यो धेरै चरणहरूमध्ये बिमा दाबी भुक्तानी यो महत्त्वपूर्ण चरण हो। यसमा हामीले बिमा कम्पनीले सिरियसली ध्यान दिनै पर्दछ। मैले ग्वाटेमालाको, नाइजेरियाको, त्यस पछाडि फिलिपिन्सको अनि घानाको बिमा कम्पनीहरूको अलिकति सरस्वती स्टडी गरेको थिएँ। त्यहाँ चाहिँ के पाएँ भन्दाखेरि सुरुवाती दिनहरूमा हाम्रो देशको जस्तै बिमा कम्पनीहरूले भोगेका छन् कि बिमा दाबी भुक्तानी समयमा नभएको कारणले जनताहरू बिमाप्रति त्यति आकर्षित थिएनन्। तर उहाँहरूले त्यसलाई प्रविधिबाट होस्, कार्य आफ्नो प्रक्रियामा सरलीकरण गरेर होस्, असाध्यै बिमाप्रति जनताको विश्वास जित्नु भएको छ। एउटै उदाहरण दिन्छु, अघि हाम्रो अच्युत सरले पनि राख्नुभयो, यो प्राकृतिक विपत्तिहरूको केसमा यस्तो भनौँ न आगलागी भनौँ, यस्तो हावाहुरी, यसमा सर्वेयरहरू खटाइन्छ, धेरै समय लाग्छ, त्यसले गर्दा पनि दाबी भुक्तानीमा धेरै समस्या परेको हामीले यहाँ भन्छौँ। तर त्यहाँ ती देशहरूले के गरेको छन्, कतिपय ठाउँमा सर्वेयरै नचाहिने, गुगल फोटोबाट अथवा सेटेलाइट फोटोलाई नै मानिदिने, ए बाढी गएको त देखिएको रहेछ त, यसमा सर्वेयर चाहिएन, कति चाँडै त्यहाँबाट के भन्दाखेरि रिजल्ट आइहाल्यो। भनेको प्रक्रियामा कसरी हुन्छ सरलीकरण गर्नुपर्ने जरुरी छ। अब दाबी भुक्तानी एक त बिमाको सबैभन्दा विश्वासिलो भनौँ न, विश्वास दिलाउने आधार चरण भन्छौँ। त्यसमा चाहिँ अब कम्पनीले अलिकति अनुसन्धान नगरोस् भनेर भन्न पनि मिलेन। किन भन्दाखेरि बिमा भनेको एकदमै गुड फेथ भन्छौँ, परम सद्विश्वासको सिद्धान्त। बिमितले नै आफ्नो सबै कुराहरू ओपनली बिमा कम्पनीलाई जानकारी गराउनु पर्ने हुन्छ र बिमा गर्दाखेरि यो कुरो बिमितले भनेका कुराहरू त्यहाँ मानिएका शर्तहरू सबै सही छन् भनेर नै बिमाको सुरुवात गरिएको हुन्छ। तर कतिपय चिजमा अनुसन्धान गर्दाखेरि त्यो पाइँदैन। म आफैले पनि धेरै पैरवी गर्दाखेरि फेक क्लेमहरू अघि भन्छौँ होइन, मान्छे बितिसकेको हुन्छ, मरिसकेका हुन्छन् होइन, त्यो खबर नगरिकन होइन, त्यस पछाडि होइन भइराखेको बिमा ल्याप्स भएको छ भने सुरुवात गरिएका पनि देखिन्छ। त्यो बिमाको बिल्कुल सिद्धान्तभन्दा विपरीत रहेर पनि गरिएका धेरै उदाहरणहरू छन्। अब कम्पनीले अनुसन्धान गर्नै पर्ने हो, अनुसन्धान गर्दाखेरि समय लाग्छ, तर त्यो अनुसन्धान पनि होस्, बिमा गलत मान्छेको हातमा पनि नपरोस्, बिमाप्रति जनताको विश्वास पनि कायम रहोस् भन्नको लागि चाहिँ यो दाबी भुक्तानी प्रक्रियामा अब प्रविधिलाई प्रयोग गरेर हुन्छ या कार्य प्रक्रियामा सरलीकरण गरेर त्यो सोच्नुपर्ने अवस्था चाहिँ आएको छ। परम्परा, पुरानो प्रक्रिया, पुरानै ढर्रामा रहेर त्यो गर्न सकिँदैन। अर्को कुरो उहाँले जेनेरेट गर्नुभएको बिमा सरेन्डरको कुरो छ, समर्पणको कुरो छ। समर्पणमा चाहिँ मैले देखेको समस्या चाहिँ यहाँ हाम्रो प्राधिकरणको सूचना अधिकारी पनि हुन्छ, उहाँलाई पनि म यो कुरो भन्छु। विदेशतिर बिमा सरेन्डरको चाहिँ एउटा कति पैसा पाउने भन्ने कुरो चाहिँ त्यहाँ चाहिँ कम्पनीले सुरुवाती दिनमा त्यो बिमा सङ्कलन गर्दाखेरि कति खर्च त्यसमा लागेको छ त्यो कटाएर दिने भन्ने रहेछ। यहाँ हाम्रो नेपालमा चाहिँ बिमा प्राधिकरणले एउटा स्ट्यान्डर्ड फर्मुला सेट गरिदिएको छ। त्यसो गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि बिमितलाई त त्यसै पनि फाइदा छैन बिमा समर्पण गर्दाखेरि, बिमा कम्पनीलाई पनि फाइदा हुने भएन। किन भन्दाखेरि प्रथम वर्षको बिमा शुल्क जुन उहाँहरूले सङ्कलन गर्नुहुन्छ बिमा कम्पनीले, त्यसको लगभग लगभग 50-60% त खर्च भएको हुँदो रहेछ बिमा ल्याउनमा। अभिकर्ताहरूलाई दिइने कमिसन होस् या इन्सेन्टिभका कुरा होस् या त्यसमा भनौँ न बजारीकरण गर्दाखेरि अब मार्केटिङका कुराहरूमा त्यो खर्च लाग्दो रहेछ। अब त्यसलाई अब हामीले के भन्छौँ भन्दाखेरि समर्पण गर्दाखेरि त्यो कम्पनीहरूले एउटा ठुलो मात्रामा घाटा बेहोर गरिराखेको छ कम्पनीको तर्फबाट। अब बिमितको तर्फबाट सोच्दाखेरि बिमा उसले सुचारू त गर्यो, अब उसले प्रिमियम रेगुलरली बुझाउनै सक्दैन भने त त्यो बिमाको अर्थ पनि के भयो भनेपछि समर्पण गर्न पाउने कानुनले दिएको अधिकार छ, त्यो समर्पण गर्न। भनेपछि काहीँ न काहीँ यो चाहिँ हाम्रो समस्या के हो भने त्यो बिमाप्रति अलिकति त्यसबारेमा पूर्ण ज्ञान नभएको अवस्था हो। अब पूर्ण ज्ञान कसरी भएन, बेच्ने बेलामा मिठा मिठा कुरा गर्ने भनेर अघि अच्युत सरले पनि भन्नुभयो। समस्या यहाँ कहाँनिर छ भन्दाखेरि बिमा यति प्राविधिक विषय हुँदाहुँदै पनि नेपालमा चाहिँ हामीले एउटै मात्र डिस्ट्रिब्युसन च्यानल भन्छौँ, बिमा बजारलाई बजारमा पुर्याउने अभिकर्ताहरूमा भर पर्नु परेको छ। अब अभिकर्ताहरू प्रोफेसनल अभिकर्ताहरूले गर्नुभएकोमा कुनै पनि समस्या आउँदैन, उहाँहरूको बिमित, उहाँहरूको ग्राहक असाध्यै सुसूचित हुनुहुन्छ, तर सबै अवस्था कन्डिसनमा त्यस्तो अवस्था विद्यमान छैन। त्यहाँनिर चाहिँ के हुँदो रहेछ भने अलिकति प्रोफेसनल हुन नसक्नुभएका अभिकर्ताहरू मार्फत गरिएका बिजनेसमा चाहिँ भनौँ न अब फोर्स सेलिङ भनौँ, चाहिने भन्दा बढी कुराहरू त्यसमा बोलिएका होला है, त्यसले गर्दाखेरि समस्या निम्ताइरहेको छ। भनेको यो डिस्ट्रिब्युसन च्यानललाई भनौँ न यो अभिकर्ता थ्रु हुने यो बिक्रीलाई पनि कसरी बढीभन्दा बढी त्यसलाई व्यावसायिक बनाउने भन्नेतिर सोच्नुपर्ने अवस्था आएको छ। किन भन्दा बिमा कम्पनी आफै प्रत्येक व्यक्तिको घर घरमा गएर बिमा बेच्ने कुरा आउँदैन, किन भन्दा हाम्रो डिस्ट्रिब्युसन च्यानलै त्यही छ, हाम्रो कानुनले दिएकै त्यही नै माध्यम हो। त्यो कारणले गर्दाखेरि अब हो नबुझिकन गरिएको बिमा रहेछ, क्षमताभन्दा बढीको के भन्छ बिमा गरिएको रहेछ, तिर्न नसक्ने, उसले बिमा शुल्क बुझाउन नसक्ने भने त्यहाँ पछि गएर समस्या आउने, बिमा समर्पण भएको छ। यो जल्दो बल्दो समस्या छ, यसलाई पनि हामीले अहिलेको अवस्थामा सोच्नुपर्ने अवस्था एउटा आएको छ। अब त्यसपछि हाम्रो अच्युत सरले कुरो उठाउनु भयो, अब धेरै बिमा कम्पनीहरू छन्, सस्टेनेबिलिटीका कुरा हो। यसमा त मैले पहिल्यैदेखि पनि कुरो उठाएको छु। प्राधिकरणले बिमा कम्पनीहरूलाई लाइसेन्स दिएपछि बिमा कम्पनी सुचारू हुने। यो देश भौगोलिक अवस्था कत्रो छ, कति सङ्ख्यामा बिमित छन् भन्ने हिसाबमा एउटा गहन अध्ययन नगरिकन मलाई लाग्छ अलिकति लाइसेन्स वितरण गर्ने प्रक्रियामा अलिकति हतार गरियो कि भनेर। किनकि बजार यही छ, कम्पनीहरूको बिचमा अब अस्वस्थ प्रतिस्पर्धा यसैले निम्ताएको छ। अस्वस्थ प्रतिस्पर्धा भएपछि व्यवसायमा पनि अस्वस्थ प्रतिस्पर्धा हुने भयो, बिमा शुल्क सङ्कलन भनौँ हरेक त्यसले बिमाको हरेक चरणमा चाहिँ के गर्ने भयो, असर पार्ने भयो। त्यो कारणले गर्दा त्यो उहाँले उठाउनु भएको कुरो पनि एकदमै जायज नै छ। अब लाइसेन्सिङका कुराहरू भयो, अब त्यस पछाडि यो नेसनल लेभलका पोलिसी जुन अब लगानीका विषयमा छ, हाम्रो पूर्ण सरले त्यसमा जवाब दिइहाल्नुहुन्छ। नियामकीय निकाय हाम्रो बिमा प्राधिकरणलाई सुदृढीकरण गर्नको लागि नेपाल सरकारले पनि बिमालाई आफ्नो भनौँ के भन्छ एउटा प्रायोरिटीमा चाहिँ राख्नुपर्ने। त्यो गर्दाखेरि त्यो सँगसँगै सबै चिजहरू अघि भनेका कुराहरू समयअनुसार सुध्रिँदै जान्छन्। बिमा कम्पनीहरूले पनि आफूलाई रूपान्तरण गर्दै जान्छन्। अघि उहाँ हाम्रा पत्रकार मित्रहरूले उठाउनुभएका यावत समस्याहरू पनि समयअनुसार घटेर घटेर नै जान्छ। त्यसको लागि चाहिँ हामीले नेपाल सरकारले चाहिँ बिमालाई प्रायोरिटीमा राख्नु पर्यो भन्ने चाहिँ मेरो सरसर्ती।
धन्यवाद सुदर्शनजी। यो प्रोग्रामको अब हामी ऱ्यापअपको चरणमा आइपुगेका छौँ। विषय उठान गऱ्यौँ, किनोट स्पिकिङ भइसकेको छ र अब ऱ्यापअप गर्छौँ र समग्र उठेका विषयवस्तुलाई ऱ्यापअप गर्न र अब यो चाहिँ हो त सरकारको लाइन, हामी यसरी जान्छौँ, उठेका सबै सवालहरूको यो जवाफ हो भनेर जवाफ खोज्ने चरणमा छौँ र म पूर्ण सरलाई जवाफका लागि अनुरोध गर्छु।
कुनै पनि देशको अर्थतन्त्र बलियो हुनुको लागि चाहिँ हामी थ्री पिलर भन्छौँ होइन, तिनवटा पिलरमा अर्थतन्त्र तिनवटा पिलर, एउटा ब्याङ्किङ सेक्टर जसलाई नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्छ, त्यसै गरी हाम्रो बिमा क्षेत्र भयो, नेपाल बिमा प्राधिकरणले अहिले नियमन गर्छ। त्यसै गरी अब धितो पुँजी बजार भयो जुन यो नेपाल धितोपत्र बोर्डले नियमन गर्छ। यो हामी कहाँ अहिले हाम्रो चाहिँ नियमनको क्षेत्र भन्नाले कस्तो छ भने नियमनको क्षेत्र चाहिँ हाम्रो यो जीवन बिमा कम्पनी 14वटा छन्, अघि हाम्रो अच्युतजीले भनिसक्नु भएको छ। 14वटा जीवन बिमा कम्पनी, 14वटा निर्जीवन बिमा कम्पनी, 2वटा पुनर्बिमा कम्पनी, 3वटा लघु जीवन बिमा कम्पनी, 4वटा लघु निर्जीवन बिमा कम्पनी गरेर जम्मा 37वटा कम्पनी हाम्रो नियमनको क्षेत्रभित्र छन्। हाम्रो अवस्था कस्तो छ भने यो जुन पहुँचको कुरा गर्नुभयो, पहुँचले कस्तो छ भने अहिले ओभरअल रूपमा इभन टर्म पोलिसी जस्तो हामी दुर्घटना बिमा सम्बन्धी राख्छौँ, त्यसपछि आइसकेपछि अर्को विदेशमा जाने वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको, मानिसहरूको, व्यक्तिहरूको र अरूको प्योर इन्डोमेन्ट गरेर ओभरअलमा कभरेज कस्तो छ भने 48%को हाराहारीमा छन् अहिलेको। अब त्यो सबैलाई त्यो टर्मको अलिकति बढी छ होइन, टर्मको। त्यसपछि लाइफ इन्सुरेन्सको कभरेज भन्नाले हामीले टोटललाई के भने जीवनकै गरेको हुनाले चाहिँ त्यो टर्म पोलिसी गरे तापनि वैदेशिक रोजगारमा गएर गरे पनि प्योर इन्डोमेन्ट पोलिसी शाब्दिक जीवन बिमा गर्ने सबैलाई एक मुष्टमा त्यसरी अहिले हाम्रो तथ्याङ्कले त्यसरी देखाएको छ। अनि अर्को चाहिँ के भने हाम्रो अर्थतन्त्रमा के छ भने योगदानको कुरा गर्दाखेरि हामीले कम योगदान छन्, डाइरेक्ट योगदान कम छ, तर इन्डाइरेक्ट योगदान चाहिँ बढी छ। जस्तो जिडिपीमा हामीले हेर्ने हो भने अहिले 81-82को डाटालाई हेर्ने 3.72% छ, जुन ग्रस डोमेस्टिक प्रडक्टको तुलनामा 3.72% छ। र हामीले के भने इन्डाइरेक्टली भन्न खोजेको कस्तो छ भने हामीले अब रोजगारी सिर्जना गरेका छौँ होइन, जस्तो डाइरेक्ट रोजगारी अब 13-14 हजार, 13,000 कर्मचारीलाई इम्प्लोइ जेनेरेट गरेका छौँ। 24-25 सय जुन हामीले सर्वेयर भन्छौँ, अघि तपाईँहरूले भन्नुभयो जुन जेएनजी आन्दोलनको बेलामा यति यस्तो क्षति भयो, क्षति भइसकेपछि कति दायी भुक्तानी भयो त भन्ने कुराहरू थियो कि।
कस्तो भने हाम्रो इन्सुरेबल प्रपर्टी चाहिँ कम थियो कि गभर्मेन्ट प्रपर्टी बढी थियो। जस्तो करिब करिब 20 अर्ब बराबरको क्षति छ। सरकारको कुनै पनि बिल्डिङहरूको भौतिक संरचनाको बिमा छैन। त्यो बिमा नभइसकेपछि इन्सुरेन्स कम्पनीले त्यसको ल्याबल भएन, दायित्व भुक्तानी गर्नु परेन। त्यो भएको हुनाले हाम्रो इन्सुरेबल प्रपर्टी भनेको करिब करिब 10-12 अर्बको रेन्जमा छ त्यो हाम्रो त्यो अहिले इन्सुरेन्सले बिहोर्नुपर्ने दायित्व चाहिँ। अनि अहिले हामीले के गरेको छौँ भने इभन त्यो लस भएको सम्पत्तिको चाहिँ जेनजी आन्दोलनको है फेरि करिब करिब 50%सम्म चाहिँ प्रि एडभान्स दिन सकिने भनेर दिनुपर्छ भनेर एडभान्समा दाबी भुक्तानी चाहिँ एडभान्समा दिनुपर्छ। त्यसो दाबी भुक्तानी क्षति छ र एसेसमेन्ट गर्दाखेरि त्यो देखियो भनेदेखि अब त्यो प्रोसेसमा गइरहन्छ, प्रोसेसमा गए तापनि दाबी भुक्तानीलाई एडभान्समा पनि दिन सकिन्छ, दिनुपर्छ है भनेर त्यो हामीले सर्कुलर पनि गरेको थियौँ। अब यो कुरालाई हेर्दा के भने अब अहिलेको वर्तमान अवस्थामा हाम्रो अब जिडिपीको कम्पेयर तुलनामा हेर्नु भने अब जिडिपीको कुरा मैले अघि पनि भने प्रिमियम पनि कसो भने तपाईँले भने जस्तै अहिले होइन यो जेएनजी आन्दोलन पछिको बिमा शुल्कमा डाउन साइजिङ भएको छ भन्ने कुरा, जस्तो जीवन बिमा भन्नुभएको छ, त्यो डाउन साइजिङ भएको छैन। प्रिमियमको भोलमलाई हेर्ने हो भने इन्क्रिज नै छ। तपाईँको अहिले चाहिँ जस्तो हामीले 2072 सालको भूकम्पलाई हेर्ने हो भने नन लाइफ इन्सुरेन्सको निर्जीवन बिमा व्यवसायको ग्रोथ भएको थियो कि एकदम ग्रोथ भएको थियो। त्यस्तै जेएनजी आन्दोलन के गर्यो भने अर्को कुरा जस्तो अहिले जस्तो बिमा गर्नुपर्ने रहेछ है, अब एउटा घर जल्यो, अर्को घरको मान्छेले अर्को घरको मान्छेले बिमा गरेको छैन भनेदेखि उसले के सोच्यो भने मैले त बिमाबाट प्राप्त गरेँ नि त भन्दा ए बिमा गर्नुपर्ने रहेछ। हामी कहाँ कस्तो भइदियो भने यो चाहे जीवन बिमा होस् चाहे निर्जीवन बिमा होस्, त्यो गर्नु भनेको चाहिँ मैले यो चाहिँ के दिएको जस्तो दान दिएको जस्तो सोच्ने भएको। त्यो आवश्यकता कस्तो हुनु पऱ्यो भने हामीले इभन सरकारदेखि लिएर नियमनका निकायदेखि लिएर बिमा कम्पनीले के गराउनु पऱ्यो भने एउटा चाहिँ साक्षरता कार्यक्रम गर्नु पऱ्यो होइन। साक्षरता जनचेतनामूलक कार्यक्रम मार्फत चाहिँ बिमा चाहिँ यो आवश्यकता है, जसले बिमा गर्ने त्यो यसको चाहिँ यो चाहिँ आवश्यकता हो भन्ने कुरा चाहिँ महसुस गराउनु पर्नु पऱ्यो। अब त्यो हामीले गराउन सकेका छैन। हामीले चाहिँ के भने भन्छ नि अब एउटा बिमा गर्दाखेरि फोर्सफुल्ली गर्छौँ, अर्को एउटा फोर्सफुल्ली गर्छौँ, अर्को के भने मिससेलिङ गरिरहेछौँ अहिले हामीले। अब इन्सुरेन्स कम्पनी आयो, तपाईँले अघि भन्नुभयो हाम्रो साथीहरूले विषय उठान गर्दाखेरि इन्सुरेन्स कम्पनी बढी भयो, अनहेल्दी कम्पिटिसन भयो भनेर भन्नुभएको छ। अब त्यो गर्नलाई जस्तो हामीले भएको हो नभएको होइन, त्यो अनहेल्दी कम्पिटिसन छन्, कसैले रेट कटिङ गरेका छन्, कसैले मिस सेलिङ गरेका छन्, कसैले फोर्स सेलिङ गरेका छन् होइन। अब त्यो अब त्यसरी बिमा गरेको छ, त्यसलाई हामीले के गरेका छौँ भने त्यसलाई बाँध्नको लागि चाहिँ हामीले के भने अब ऐन नियममा कडाइ गर्नु पर्यो, ऐन नियमलाई त्यही किसिमले ल्याउनु पर्यो। त्यसै गरी अर्को कुरा चाहिँ सुपरभिजन, नियमन तथा सुपरभिजनलाई रेगुलरली गर्नु पर्यो। कहाँनिर चाहिँ त्यो भइरहेछ त, गलत कहाँनिर भइरहेछ भन्ने कुरा हामीले एउटा चाहिँ नीति नियमबाट बाँध्नु पर्यो, कार्यविधिहरूबाट बाँध्नु पर्यो उहाँहरूलाई। त्यसपछि आइसकेपछि त्यो मानेन भने हामीले चाहिँ अब त्यो मानेन भने हामीले जुन नियमन सुपरिवेक्षणबाट आएको रिपोर्टलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। अरू कुरो यहाँले भन्नुभयो अहिले के अरे निर्जीवन के अरे यो अहिले जीवन बिमा कम्पनी निर्जीवन बिमा कम्पनीको यो टाइमली भ्यालुएसन भयो भन्ने कुरा चाहिँ यहाँले गर्नुभयो होइन। लास्ट इयर के भएको थियो भने अलमोस्ट कम्पनीहरूलाई, तपाईँ हाम्रो अच्युतजी विश्वजीलाई थाहा पनि छ होला, अलमोस्ट कम्पनीहरूलाई स्पष्टीकरण पनि सोधेको थियो कि हुँदो रहेछ नि त, गर्दाखेरि त हुँदो रहेछ नि त। अहिले 13वटा लाइफ इन्सुरेन्स कम्पनीको भ्यालुएसन पास भएर वित्तीय विवरण पास भइसकेको छ। 9वटा निर्जीवन बिमा, 13वटा जीवन बिमाको, 9वटा निर्जीवन बिमाको वित्तीय विवरण पास भइसकेको छ। त्यस कारणले गर्दा के हो भने हामीले जुन कम्पनीहरूलाई जुन जुन किसिमको हामीले नीति निर्माण गर्छौँ त्यो नीति निर्माण गराउन लाउनु पऱ्यो कि नीति भनेको छ नि त, ऐनले भनेको छ त। बिमा ऐन 2079ले के भन्छ भने आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र वित्तीय विवरण पेस गरिसक्नुपर्नेछ भन्ने छ। त्यस कारण गर्दा त्यो ऐनभित्र बसेन भने त्यसलाई के गर्नु पर्यो, प्राधिकरणले पनि कारवाही गर्नु पर्यो।
अब यति भएको कुरा अर्को कुरा चाहिँ के छ भने जस्तो यो दाबी भुक्तानीको कुरामा मैले एक दुईवटा कुराहरू जोडेँ। हामीले on the spot claim settlement भन्ने पनि राखेको थियौँ कि। On the spot claim settlement भनेको कुनै यतिसम्मको जस्तो 2 लाखसम्मको बिमा कम्पनी आफैले के अरे त्यसको एसेसमेन्ट गर्न सक्ने होइन, भ्यालुएसन गर्न सक्ने, के अरे एसेसमेन्ट गर्न सक्ने, त्यसपछि आइसकेको क्षति मूल्याङ्कन गर्न सक्ने र त्योभन्दा बढी गइसकेपछि सर्भे खटाउनु पर्ने भन्ने प्रावधान छ। अन the spot settlement भनेको के भने 2 लाखसम्म रकमको यदि कर्मचारी खटेर गएको छ भने त्यसले उसले त्यहीँ ल यति यति चाहिँ पेमेन्ट पाउँछस् भनेर त्यहीँबाट चेक, त्यहीँबाट त्यो दाबी भुक्तानीलाई निर्णय गरिदिने त्यस्तो व्यवस्था पनि लिएर आएको छ, हामीले नलिएर आएको होइन। अनि अर्को कुरा के छ भने यो दाबी भुक्तानी अलिकति सरलीकृत पनि गर्नुपर्ने छ कि। जस्तो अघि उहाँले भन्नु हाम्रो के अरे सुदर्शनजीले भन्नुभयो नि इन्टरनेसनल प्र्याक्टिस यस्तो रहेछ भन्नुभयो, गुगलबाट हेरेर सेटेलाइटबाट हेरेर त्यसको क्षति मूल्याङ्कन गर्नु सक्दो रहेछ नि त। हामीसँग के भने हामीले प्रविधिको युज गरेका छौँ, नगरेको होइन। अहिले धेरै कुराहरू अब न यो अहिले आएको लघु बिमाहरूले त टोटल्ली प्रविधिको युज गरेको छ, डिजिटलाइज छ। अरू सिस्टममा पोलिसी काट्नुहुन्छ, सिस्टमबाटै सबै कुरा गर्नुहुन्छ, सबै कुरा पेमेन्ट पनि त्यही हो, डकुमेन्ट पनि त्यही अनुसारले गरेका छन्। हामीले पनि के गरिरहेको छौँ भने अहिले जस्तो तपाईँहरूले भन्नुभयो अहिले डाटा हामीले हार्ड कपी माग्दैनौँ। हामीले के भने उहाँले इन्सुरेन्स कम्पनीले डाटा इन्ट्री गर्छ, हामीले यहाँबाट कम्पाइल गरेर हेर्छौँ। हामीले त्यो भएको हुनाले हाम्रो इन्डस्ट्री के हो भने अहिले ग्रोइङ अवस्था छ। हामीले गर्ने भनेको यही हो कि जस्तो अब बिमाको पहुँचलाई बढाउनलाई, बजारलाई विस्तार गर्नको लागि प्राधिकरणले अब त्यही अनुसारको जनशक्ति क्रिएट गर्नु पर्यो। गरिरहेको छ है। फेरि तपाईँले हाम्रो बिमा प्रतिष्ठान भन्ने IIN भनेर त्यो हाम्रो विन्स नै हो है, हामीले नै प्राधिकरणको संरक्षणमा चाहिँ त्यो बिमा प्रतिष्ठान भनेर स्थापना गरेका छौँ। अहिले चाहिँ इन्सुरेन्स इन्स्टिच्युट अफ नेपाल भनेर छ। इन्डस्ट्रीको सबै कर्मचारीहरूलाई चाहिँ त्यहाँ चाहिँ बेसिक लेभलदेखि एडभान्स लेभलसम्मको ट्रेनिङ छ। खासै त्यो चाहिँ एउटा एकाडेमिकको लागि चाहिँ त्यो परिकल्पना गरेको हो, त्यो परिकल्पनाले त्यसलाई लिएर आएको हो। बिमा हो, बिमाले सबै कुरा कभर गर्छ भन्ने कुरा होइन कि त्यहाँ एक्सक्लुजन पनि हुन्छ। त्यहाँ भन्यो यो कारणले चाहिँ यो कारणले घट्यो भने चाहिँ पाइँदैन है भन्ने कुरा पनि लेखेको। त्यस कारण त्यो
जे जेका लागि भनिएको छ त्यही त्यही मात्रै पाइन्छ।
पाइन्छ।
मैले अघि नै भने नेम पेरिल्स भन्ने के, बिमा भनेको नेम पेरिल्स हो, नाम त्यहाँ मेन्सन गरेको उल्लेख गरेको छ, त्यसको कारणले दुर्घटना घट्यो, क्षति भयो, हानि नोक्सानी भयो, त्यसबाट क्षतिपूर्ति पाइयो, अदरवाइज पाइएन।
एक्ज्याक्टली।
यो कुरालाई यहाँ बुझ्नु पर्यो।
यो चाहिँ सबैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यो।
खरिदकर्ताहरूले, पोलिसी खरिद गर्नेहरूले पनि त्यो मसिना अक्षरमा लेखा हुन्छ नि 2-3 पेज, जुन नपढिकन भनेकै आधारमा, जस्तो ब्याङ्कै खाता खोल्दा होस् अर्को के गर्दाखेरि टर्म एन्ड कन्डिसन भनेर लेखा, त्यो त अधिकांशले त पढ्दैनन् नि त अहिले पनि, कहाँ पढेर नि यो ठिकै होला भन्ने, त्यो गर्न भएन होइन त। त्यो सबै पढेर बुझेर मात्रै बिमा गर्नु पर्यो।
अब यस्तो छ अनि एउटा कुरा चाहिँ के हो भने तपाईँले ठिक छ, अब एउटा तपाईँले के भने कसैले जस्तो सेवाग्राहीलाई या बिमा कम्पनी होस् या एजेन्ट होस्, उहाँले के भने बुझाउनु पर्यो कि पहिला उहाँ चाहिँ आफू साक्षात्कार हुनु पर्यो, आफू शिक्षित हुनु पर्यो त्यो विषयमा। मैले चाहिँ भने तपाईँलाई बिमा, सम्पत्ति बिमा बेच्दैछु या जीवन बिमा बेच्दैछु भने मैले त्यो प्रडक्टको विषयमा यथार्थ कुरा के हो तपाईँलाई मैले जानकारी दिनु पर्यो। जति जति जे गरे पनि हामीले के भने साक्षरता कार्यक्रममा जोड्छु, साक्षरता बनाउनु पर्यो, चाहे बिमा कम्पनी होस्, चाहे बिमा बेच्ने व्यक्ति होस् या चाहे बिमा लिने व्यक्ति होस्, किन्ने व्यक्ति होस्, उनीहरूले साक्षरता गर्नु पर्यो। त्यसको लागि जनचेतना कार्यक्रम गर्नुपर्ने हुन्छ। एउटा कुरा हामीले प्रविधिको युज गर्नुपर्ने हुन्छ। अर्को चाहिँ के भने हामीले यो उपयुक्त जस्तो सेवाग्राही बिमितको हितमा हुने खालको ऐन नियमहरू निर्माण गर्नु पर्यो। मैले किन भनिरहेको छु भने हाम्रो जस्तो दाबी भुक्तानी कुराहरूमा कसरी लचिलो हुने भन्ने कुरा त्यस्तो खालको नियम निर्माण गर्नु पर्यो। अर्को कुरा चाहिँ हामीले के गर्नु पर्यो भने डिजिटललाई युज गर्नु पर्यो। अहिले प्राधिकरणले त्यसलाई कोपअप गर्दैछ होइन। हामीले यो दाबी भुक्तानीको कुराहरूलाई हामीले सुधार गर्नुपर्ने हुन्छ। जसले मान्दैन त्यो हामीले नियम बनाएपछि त्यो नियमको परिधिभित्र बाँधिएपछि त्यो कुराहरूलाई हुन्छ होइन। मैले अन्तिममा के भने भने अब हामीले यो एनआईको नियामक सुधार गर्नका लागि चाहिँ बिमा बजारलाई विस्तार गर्नुपर्नेछ। त्यो विविध कारणहरू छ। जनचेतना प्रविधि गर्नुपर्नेछ। अर्को कुरा भने उपभोक्ता संरक्षण मार्फत बिमा व्यवसायिक प्रबन्धन महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ। जोखिमलाई व्यवस्थापन गर्ने उत्तम माध्यम भनेको बिमा नै हो। बिमा गरौँ, ढुक्क बनाऊ भन्दै बोलाइदिनु भएको धन्यवाद।
धन्यवाद पूर्ण सर। आजको कार्यक्रमको अध्यक्ष हुनुहुन्थ्यो उहाँ। उहाँले अध्यक्षता गर्दै सबै उठेका विषयवस्तुहरूलाई ऱ्यापअप गर्नुभयो र हामीले गजबसँग छलफल गऱ्यौँ। बिमाले तपाईँको रिस्क कन्ट्रोल गर्छ, म्यानेज गर्छ र तपाईँको भोलिको भविष्यको पनि सुरक्षा गर्छ। म आज तपाईँहरूसँग बिदा माग्छु। अर्को सन्दर्भमा यो कन्क्लेभमा फेरि हामी आउने नै छौँ। देश बनाउने नै हो, सत् मार्गमा मुलुकलाई लिएर जाने नै हो। यो हाम्रो अठोट निरन्तर रहन्छ। आजलाई हामीलाई बिदा दिनुहोस्। अध्यक्ष लगायत सिङ्गो प्यानलको तर्फबाट तपाईँहरूसँग म बिदा माग्छु। नमस्कार।
LIC presents Sadgamaya Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Potato Chips. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. वैदेशिक रोजगार व्यवसायी सङ्घ। Media partner Janabal.com. Digital partner नेपाली नेटवर्क. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.